समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 30 गते बिहिबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 17 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्ष अन्तर्गतको चतुर्थी तिथि रहेको छ अनि त्यसैगरी परिधावी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिले शरद नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा कृतिका नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी व्यतिपात नाम गरेको योग र बवह नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। हामीले पञ्चाङ्ग प्रस्तुत गरिरहेका छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको राशिफल। राशिफल हजुरहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ। दैनिक रूपमा हेर्दै आउनुभएको छ भने हामीले प्रस्तुत गरिरहेका राशिफलहरू, विगतमा प्रस्तुत गरेका तथा अहिले प्रस्तुत गरिरहेका राशिफलहरू, साप्ताहिक राशिफलहरू, त्यसैगरी मासिक राशिफलहरू, दैनिक राशिफलहरू कस्ता लागिरहेका छन् कृपया कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी गराउनुहोला। त्यसैगरी राशिफलमा हामीले प्रस्तुत गर्नुपर्ने केही कुराहरू छन्, केही जिज्ञासाहरू छन् हजुरहरूका भने कृपया कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जिज्ञासाहरू प्रस्तुत गर्नुहोला। सकेसम्म हामीले ती जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यदि समाचारपार्टी.कममा नयाँ हुनुहुन्छ भने राशिफल सुन्नुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अवश्य दर्शक महानुभावहरू, यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर रोकिएका महत्त्वपूर्ण कामहरू बन्ने समय रहेको छ। विगतदेखि कुनै कार्यहरू रोकिएर बसेका छन् भने तिनको लागि सक्दो प्रयास गर्नुहोला। ती कार्यहरू आजको दिनमा बन्न सक्नेछन्। रमाइलो यात्रा तथा भेटघाटको पनि अवसर मिल्न सक्ने दिन रहेको छ आजको भने मन परेका व्यक्तित्वहरूसँग नजिक हुन पाउँदा, आफूले जोसँग नजिक हुन पाए हुन्थ्यो भनेकै व्यक्तिहरूसँग नजिक हुन पाउँदा मनमा प्रसन्नता पनि छाउन सक्नेछ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आर्थिक अवस्था बिस्तारै मजबुत बन्दै जाने समय रहेको छ। विविध मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक भइने समय रहेको छ भने मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ। रमाइलो जमघट, साथीभाइसँग विचारहरू आदान प्रदान गर्ने अवसर मिल्न सक्नेछ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा अत्याधिक खर्चले सताउन सक्ने देखिन्छ। नचाहिएको ठाउँमा खर्च गर्नुपर्दा मनमा तनाव पनि बढ्न सक्छ। तसर्थ अनावश्यक ठाउँमा खर्च नगर्दामा नै उत्तम हुने देखिन्छ। बोलीमा विचार पुर्याउन नसक्दा अनावश्यक जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ। सानो बोलेकै कारणले गर्दा ठुला जिम्मेवारीहरू जो आफ्नो लागि आवश्यक छैनन् त्यस्ता जिम्मेवारीहरू आफ्नो काँधमा आइपर्दा दुःख महसुस हुन सक्छ। तसर्थ त्यसमा ध्यान पुर्याउनुहोला। त्यसैगरी आम्दानीको जुन मात्रा थियो त्यो पनि केही कमी भएको महसुस हुन सक्छ। तसर्थ त्यसमा पनि सजग रहनुहोला। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला मिथुन राशि हुने महानुभावहरू आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर विगतमा प्राप्त अवसरहरू जुन थिए तिनमा गरेको प्रयास, तिनमा गरेको मेहनत आज प्रतिफलको रूपमा अथवा धन तथा सम्मानको रूपमा प्रस्तुत हुन सक्ने दिन रहेको छ। विगतमा गरेका कार्यहरूले आज धन तथा नाम दिन सक्नेछन्। त्यसैगरी विगतमा जसरी कार्य गर्नुभएको थियो आजको दिनमा पनि त्योभन्दा बढी कार्य गर्ने कोसिस गरेर अगाडि बढ्नुहोला। आर्थिक आम्दानी पनि बिस्तारै बढ्दै जान सक्ने समय रहेको छ भने हजुरको चलअचल सम्पत्तिमा पनि केही वृद्धि हुन सक्ने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि आजको समयमा। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर नयाँ नयाँ साहसिक एवं महत्त्वपूर्ण जुन कार्यहरू छन् त्यस्ता कार्यहरूमा हात हाल्न सकिने देखिन्छ। नेतृत्व वर्ग हुनुहुन्छ, हजुरहरू नेतृत्वको पंक्तिमा हुनुहुन्छ भने हजुरहरूले अरूलाई प्रभावित पारेर आफ्नो विचारको समर्थक बनाउन सक्ने, सबैलाई खुसी बनाएर आफू अघि बढ्न सक्ने समय रहेको छ। मेहनत र उच्च लगाव लगाएर कार्यमा अगाडि बढ्नुहोला सिंह राशि हुने महानुभावहरू आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको समय राम्रो देखिएको छ। धर्म कर्म, पूजापाठ, देवालय दर्शन जस्ता कार्यहरूमा मन जाने सक्ने समय देखिएको छ। विशेष गरेर मानसिक शान्तिको अनुभव हुन सक्नेछ भने पारिवारिक सम्बन्धहरू पनि बिस्तारै सुमधुर बन्दै जानेछन् भने आँटेका कामहरू पनि बन्दै जान सक्ने देखिन्छ। आफ्नो तर्फबाट भरपूर प्रयास गर्नुहोला कन्या राशि हुने महानुभावहरूले आजको समयमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ने हुँदा महत्त्वपूर्ण जुन कार्यहरू थिए, दैनिक कार्यहरू थिए, तिनमा केही बाधा पर्न सक्ने देखिन्छ। तसर्थ खानपिन, त्यसैगरी घुमघाम गर्ने बेलामा सवारी साधनहरू चलाउँदा, चढ्दा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। त्यसैगरी मानसिक तनाव बढ्न सक्ने समयको भएको कारणले गर्दा जुन कुरा सुन्दा, जुन काम गर्दा आफूलाई प्रेसरको अनुभव हुन्छ, आफूलाई तनावको अनुभव हुन्छ, त्यस्ता कार्यहरूदेखि आजको दिनमा टाढै बस्नु उत्तम हुनेछ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। आफ्नो मनले सोचेको भावना, आफ्ना भावनाहरू अरूले बुझिदिँदा छुट्टै प्रकारको आनन्दको सञ्चार हुनेछ। अरूले आफूले जे गरिदिए हुन्थ्यो त्यस्तै कार्य गरिदिँदा पनि बिस्तारै मनमा खुसी छाउँदै जान सक्ने देखिन्छ भने परिवारजन तथा समाजका व्यक्तित्वहरूले हजुरको तारिफ गर्न सक्ने समय रहेको छ, हजुरको कार्यको तारिफ गर्न सक्ने समय रहेको छ भने हजुरलाई केही गर्ने उत्साह, हौसला बढेर जान सक्ने दिन रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। विशेष गरेर हजुरका रोकिएका आर्थिक कारोबारहरू सुचारू हुनेछन्। पेसा व्यवसायको क्षेत्रमा पनि विगतमा भन्दा मनग्य धन आर्जन हुन सक्ने दिन रहेको छ। टाढा गएको धन पुनः हात लाग्न सक्ने समय रहेको हुनाले गर्दा आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। त्यसैगरी सकारात्मक विचार, त्यसैगरी मेहनतलाई आफ्नो हतियार बनाएर अगाडि बढ्नुहोला। अवश्य पनि सफल हुनुहुनेछ धनु राशि हुने महानुभावहरू आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। वाद विवाद तथा प्रतियोगिता, तर्क वितर्कहरूमा विजयी बन्ने समय रहेको छ। आफ्नो विचार तथा व्यवहारले सबैलाई प्रभावित पार्न सकिनेछ। नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ कुरा सिक्ने विविध अवसरहरू पनि मिल्न सक्नेछन्। ती अवसरहरूको समुचित सदुपयोग गर्नुहोला मकर राशि हुने महानुभावहरूले आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष सजग रहनुपर्ने दिन रहेको छ। प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध जुन सम्बन्धहरू छन् तिनमा केही खटपट आउन सक्ने देखिन्छ। त्यसमा विचार नमिलेर होस् अथवा यस्ता भावना बुझ्न नसक्दा होस्, यस्ता समस्याहरू आउन सक्छन्। तिनमा विशेष ध्यान पुर्याउनुहोला। अनावश्यक व्यक्तिमा अनावश्यक शङ्का गर्नाले सानो शङ्काको बिउले ठुलो समस्या सिर्जना गर्न सक्छ। तसर्थ आजको दिनमा शङ्कालाई आफ्नो मनबाट दूर राख्नु राम्रो हुन सक्नेछ भने बिस्तारै सकारात्मक विचार लिएर, सकारात्मक भावना लिएर अगाडि बढ्नु भएको खण्डमा हजुरलाई राम्रो हुन सक्नेछ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। आकस्मिक धन लाभ हुन सक्ने समय रहेको छ। जागिर, पेसा, व्यवसायको क्षेत्रमा होस्, जेमा पनि हजुर कार्यरत हुनुहुन्छ त्यस्ता क्षेत्रमा हजुरलाई आकस्मिक रूपमा धन लाभ हुने, त्यस्तै वस्तु लाभ हुने, विद्या लाभ हुने, विद्यार्थीहरूका लागि विद्या लाभ, गृहिणीहरूका लागि शुभ खबर प्राप्त हुने त्यस्तो खालको समय रहेको छ। आजको दिनमा जागिर तथा पेसा व्यवसायमा राम्रो प्रगति हुन सक्ने सम्भावना छ भने आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। दर्शक महानुभावहरू, हामीले मेष राशिदेखि लिएर मिन राशिसम्मका हजुरहरूका शुभ अशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो मेहनतमा, सरलतामा, त्यसैगरी अथक परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरूको जीवनमा सफल हुनुहुनेछ अथवा आफ्नो कर्ममा विश्वास गर्नुहोला भन्दै हाम्रो कार्यक्रमको तेस्रो स्तम्भ आजको शुभ अशुभ समयतर्फ प्रस्तुत सबै शुभ अशुभ समय प्रस्तुत गर्न गइरहेका छौँ। आजको राहुकाल रहेको छ दिउँसोको 1:35 देखि लिएर 3:05 जाँदासम्म, 1:35 देखि लिएर 3:05 जाँदासम्म। दर्शक महानुभावहरू, राहुकालको बेलामा हामीले नयाँ यात्रामा निस्कने, त्यसैगरी सामग्रीहरू किनमेल गर्ने, शुभ कार्यहरू गर्ने गर्नु हुँदैन, यो हामीले सदाका दिनमा बताउँदै आइरहेका छौँ। त्यसैगरी आज बिहानदेखि साँझसम्मका समयहरू कस्ता रहेका छन्, हाम्रा शुभ कार्यहरू गर्नको लागि कुन समय उत्तम हुन्छ, एकपटक सर हेरौँ। आज बिहान 6:05 देखि लिएर 7:35 जाँदासम्म शुभ बेला रहेको छ, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:35 देखि लिएर 9:05 जाँदासम्म रोग बेला रहेको छ, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी उद्वेग बेला रहेको छ 9:05 देखि लिएर 10:35 जाँदासम्म, यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी चर बेला रहेको छ 10:35 देखि लिएर 12:05 जाँदासम्म, यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी लाभ बेला रहेको छ 12:05 देखि लिएर 1:35 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:35 देखि लिएर 3:05 जाँदासम्म अमृत बेला रहेको छ, यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 3:05 देखि 4:35 जाँदासम्म, यो बेलालाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी पुनः शुभ बेला रहेको छ 4:35 देखि लिएर साँझको 6:05 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, आफ्ना शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा आफ्नो राहुकाल चाहिँ बारेर, यदि शुभ समयमा छ भने पनि राहुकाल परेको छ भने त्यो शुभ समयले काम गर्दैन। अरू राहुकाल नपरेको खण्डमा आफ्नो सकेसम्म अमृत समयमा, अमृत समय सम्भव हुँदैन, लाभ समय सम्भव हुँदैन, शुभ समय, यो समय पारेर आफ्ना कार्यहरू गर्नुहोला। त्यसैगरी कुनै गतिशील कार्यहरू गर्नु छ, सामग्री किनेर फेरि बेच्नु छ, त्यस्तो खालको व्यवसायमा हुनुहुन्छ, त्यस्तोमा छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने रोग बेला, उद्वेग बेला र काल बेलालाई आफ्ना कार्यहरूमा पन्छ्याउनुहोला अनि राहुकाललाई पनि पन्छ्याउनुहोला। यसो गरेमा अवश्य पनि हजुरहरूलाई आफ्ना कार्यहरूमा सफलता मिल्न सक्नेछ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल, त्यस्तै गरी आजको शुभ अशुभ समय। हामीले प्रस्तुत गरेका राशिफलहरू हजुरहरूलाई कस्ता लागिरहेका छन्, कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले नेपालदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा विदेशदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी, त्यसैगरी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी गराउनुहोला। हामी तपाईहरूका जिज्ञासाहरू समाधान गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, यसका साथै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।